निवेदन गर्दछु।
सबैलाई गुड मर्निङ एन्ड सबैलाई अल the best. जोसमा छ। अनि आज अब जुन चाहिँ रन छ, यो सानो रन है, हेल्थको लागि कुदेको, एउटा नो ड्रग्स भन्नुको लागि कुदेको। अनि मलाई लाग्छ अहिले उहाँले भने जस्तो म र सृष्टि चाहिँ लास्टबाटै आउँछ। हामी यो अगाडि लिड गरेर जाने होइन। तपाईँहरू राम्ररी कुद्नुहोस्, बेसी सिरियस पनि नकुद्नुहोस्, एकदम साह्रो पऱ्यो भने अब उयो ब्रेथहरू बेसी भयो भने नगर्नुहोस् है। अनि तपाईँहरूकै गाउँको हिजो यहाँ लामाहट्टाको सुक्लुमु बहिनी पनि 65 किलोमिटरमा फर्स्ट भयो है उहाँले। अनि यो 50 किलोमिटरमा फर्स्ट भयो। अब म चाहिँ के भयो होला फेरि? म चाहिँ कुदेँ मात्रै, केही पनि भएन। म चाहिँ 25 मात्रै कुदेँ। अनि किनभने रनिङ भन्ने कुरै त्यही हो कि एउटा इन्जोय गर्नुपर्छ। मैले बाटो ओह्रालो हिँडेर आउँदाखेरि देखेँ, टफ छ, उकालो छ है। कतिजना सानो सानो नानीहरू पनि देख्दैछु। अनि स्पेसली लेडिजहरूलाई चाहिँ मेरोबाट सलाम छ। आमामा, चुला छोडेर पनि यहाँ कुद्नु आइरहेको छ। त्यसले गर्दाखेरि है यो एकदमै राम्रो कुरो हो। सबैजना यहाँ नानीहरू छोराहरू पनि देख्दैछु सानो सानोहरू। कसैले कसैलाई कम्पिटिसन नगर, आफूले आफूलाई कम्पिटिसन गर। हामी माथि डेस्टिनेसनमा चाहिँ पुगौँ है। अनि उहाँले भनेको जस्तो दृष्टि पनि अगाडि जाँदैन, म पनि अगाडि जाँदैन, हामी पछाडिबाट आउँछौँ एज अ स्विपर है। अनि सबलाई अल the best. अनि मलाई लाग्दैछ अलिक ढिलो भएको जस्तो लागेन हौ, किनभने यहाँ कुद्नु आएको हो, नाच्नु आएको त होइन। त्यसले गर्दा I hope सबैलाई मेरोबाट बधाई छ जति पनि निस्किनु भएको छ। किनभने नसोच्नुहोस् कि मैले केही पनि जितेको छुइनँ भनेर। तपाईँले जितेको छ, आफूले आफूलाई जितेको छ। किनभने कसलाई जितेको छ भने त्यो घरमा सुतिरहेको छ नि, त्यसलाई त जितेकै छ। त्यसले गर्दा वान्स मोर अनि हामी दुईलाई पनि बोलाइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै जिन्दगी राम्रो भएर जाओस्, खुसी होस्, म जस्तो चाहिँ नहोस्। किनभने मैले चाहिँ ड्रग्स खाएर जिन्दगी रथालिङ्गै बनाएको। अनुहारै हेर्नुहोस्, ठन्डामा अनुहार टिप्नु बिर्सेको स्कुल जस्तो देखिरहेछ। एनिवे, सबैलाई एकदमै बधाई छ अनि all the best. Thank you.
त्रिभुजदालाई हामी समिति, आयोजक समिति अनि सम्पूर्ण लप्चूवासीको तर्फबाट आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिँदै अब तपाईँहरू सर्ट ब्रेक, जजेस बाहिर जानुहुन्छ, सर्ट लिनुहुन्छ, अब लिइहाल्नुहोस्। तपाईँहरूको हातमा 5 मिनट समय छ।
र सबैलाई है, आज यहाँ लप्चू टुटेहाटा म्याराथन अब केही क्षणमा सुरु हुन गइरहेको छ।
5 मिनट तपाईँलाई सर्ट ब्रेक, त्यसको बादमा 3.5K। Are you ready? साँच्ची नै? ओके त
र अब केही क्षणमा लप्चू टुटेहाटा म्याराथन सुरु हुन गइरहेको छ भने अबको आजको दिउँसो 1 बजीदेखि।
होइन होला। 5 मिनट छ, 5 मिनट। बोइज टाइम सेट गर, 5 मिनट।
5 मिनट टाइम अप। अब सबैलाई यहाँ यो स्टेजको अगाडि लाइनअप भएर पहिला हाम्रो फिमेल रनरहरू काइन्डली यहाँ अगाडि बसिदिने, त्यसको बादमा मेल। र तपाईँहरूलाई 5 मिनटको वार्मअप सेसन गर्नेछ। हाम्रो हिजोको पेदुङको विनर 50K runner miss सृष्टि देवानद्वारा तपाईँलाई वार्मअप 5 मिनटको वार्मअप सेसन। त्यसको बादमा हामी आजको अल्टिमेट हाम्रो आजको उद्देश्य 3.5K awareness run, run for fun, run for health अनि रन फर चेन्ज। र यो रनमा कस्तो हुन्छ भन्दाखेरि अघि नै भने 15 जना केटीहरूलाई पहिला फिमेल क्याटेगोरीमा छोडिन्छ, त्यसको बादमा 10 मिनट बादमा मेल क्याटेगोरी। र मेल पनि अगाडि आउनु पऱ्यो, वार्मअप सेसन हो। केटाहरू सबै आउनु पऱ्यो, प्लिज पार्टिसिपेन्ट अगाडि आउनुहोस्। तपाईँहरूलाई समय दिएको थियो 10 मिनट, अब टाइम अप। र यो रन छोड्दाखेरि चाहिँ हाम्रो माननीय यस लामाहट्टा ग्राम पञ्चायतका संसद प्रधान अनि संसद मेम्बरद्वारा ग्रिन सिग्नल दिएपछि मात्रै रन स्टार्ट हुनेछ। उहाँहरूको हातमा फ्ल्याग देखिरहनु भएको छ। उहाँले म काउन्टडाउन सुरु गर्छु, उहाँले ग्रिन सिग्नल दिन्छ, त्यसको बादमा चाहिँ आजको कार्यक्रम सुरु। र तपाईँहरूको warm up session please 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 jersey लाउनेहरू सबै टी सर्ट लाउनेहरू ओके गीत बजाइदिनुहोस्। सङ्गम भाइले प्रधान म्याडमलाई ल, प्रधान म्याडम गाडी कहाँ छ? Thank you सम्पूर्णलाई। अब आजको अल्टिमेट 3.5K सर्वप्रथम फिमेल क्याटेगोरीमा लाइन अप भएर बसिनु। भोलिन्टियर भाइ रोनी, सचिन, अङ्कित, कुन्दन यहाँ आइपुग्यो। फिमेल क्याटेगोरीको रन स्टार्ट हुँदैछ अब यहाँनिर स्टार्ट पोइन्टमा कुन्दन भाइ चन्दन स्टार्ट पोइन्टमा फिमेल क्याटेगोरी यहाँनिर हाम्रो दुईजना म्याडमहरू पनि आइदिनु। गाडी अलिकति अगाडि बढाइदियो।
धन्यवाद अनुरोध।
गाडी अगाडि गर्दैछ।
टाइम सेट गर्नु सबैको घडी सबैले। कति बज्यो?
बसिरहेको भनेको।
7:20, 7:20 होइन?
हजुर हजुर।
7:25। ल, मैले सेट गरेँ घडी अब यहीँ। ओके, पछि म्याडम अलिकति यतापट्टि आइदिनुहोस्, this side. Girls, are you ready? पक्का माथि पुग्छ? पुग्नै पर्यो नि, माथिकै हो त छ सबै, नपुग्ने भएन। ओके, टाइम सेट भयो। 7:25मा स्टार्ट पोजिसनमा आउनुहोस्, जहाँ स्टार्ट लेखेको छ। Let's the countdown begin. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. Let's go!
In.
गाडी एकछिन न, गाडी पाइलट भएर अगाडि, पाइलट भएर पाइलट भएर अगाडि, पाइलट को त जस्तो पाइलट अगाडि।
बिस्तारै कुद, बिस्तारै बिस्तारै, हतार छैन, हतार छैन, बिस्तारै बिस्तारै। र तपाईँहरू देख्न सक्नुहुन्छ म्याराथन सुरु भइसकेको छ र यहाँ पहिलो रनर हाम्रो जानुहुँदैछ र साथसाथै दोस्रो रनर, यसरी नै क्रमैले म्याराथन रनरहरू आउनुहुँदैछ भने अहिले भर्खरै मात्र लोवर लप्चूबाट म्याराथन सुरु भएको छ भने यो म्याराथन गएर माथि डरेकोठीमा समाप्त हुनेछ। र यो अलिकति चढाइ उकालो भएकोले बिस्तारै बिस्तारै।
केटाहरू आउँछ नि, जानु जाउँ, उसले पनि कभर गर्दैछ नि त, जान्छ।
र हाम्रो गाउँको भाउजूहरू आउनुहुँदैछ है, यसरी नै एकदम टाढो छ बाटो चाहिँ। र भर्खरै मात्र तपाईँको म्याराथन सुरु भएको छ भने केटीहरू अलिकति अगाडि र केटाहरू स्टार्ट भएर यहाँ माथि आइपुगिसक्यो धावकहरू। र।
एकछिन अलिक बेला घुमोस् न। म त नो भन्नु
माथि गएर तेर्सोमा रोक्न।
होइन है।
यो यसपट्टि चढान अलिकति ढलान भएकोले अलिकति म्याराथन रनिङ गर्नु अप्ठ्यारो परेको छ। र अब दुई गोलाइ पश्चात अलिक तेर्सो तेर्सो भेट्ने छन्।
खुला दिन आज
हिँड्ने माथि माथि
नयाँ घाम
आइपुग्यो।
आनन्द छ।
अब एकछिन यिनीहरूलाई छोडिदिउँ कि पछिकोलाई खिचौँ म स्वाट्टै जाउँ न अन्त स्पिड गरेर ल।
ल ल ल ल, अनि यहाँ बस्नु।
खिचेर आइदिनु त।
उयो पनि झार्नु हौ स्ट्यान्ड, ऊ यतापट्टिको फोन त्यसो न फोन छ। आमालाई फोन लगा त उसलाई, मैले गरेको कल गरेको छ कि हिँड्यो भने त स्टार्ट भयो। नम्बर छ 961 हजुर हजुर, 96144। ल ल ल ल ल ल 144 9614437785 85।
96
र यहाँ लोवर लोप्चुबाट अब बिस्तारै प्रस्थान हुँदै डडेकोटीतर्फ। होइन होइन, छ छ छ छ।
वाटर मेलन लिएर आउँछ अरे। हजुर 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 हजुर, लिएर आउँछ। हुन्छ हुन्छ हुन्छ।
र एकदम चढाइ यहाँ चाहिँ अलिकति ढलान भएकोले म्याराथनमा अलिकति साह्रो पर्ने गर्दैछ भने अलिक अगाडि गएर लगिदिइराख्नु न। त्यो गाडीमा अब हुन्छ कि हुँदैन? ल अगाडिपट्टि हाल्दैन, अलिक छिटो जा त। अङ्कितकोमा छ। ल ल ल ल, यहाँ चाहिँ खास बाहिरबाट आएको छ म्याराथन रनर एकदम।
यहाँबाट सर्टकट जान। ठिक छ, ठिक छ भाइ, ठिक छ।
ल
पुग्यो पुग्यो पुग्यो, कमान कमान कमान।
ल ल ल ल ल ल
पुग्यो पुग्यो पुग्यो, कमान। अब तेर्सो छ, तेर्सो, कमान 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 कमान
ल ल
कमान बहिनी, कमान कमान।
ल ल ल ल।
साथी साथी पुग्नु आँट्यो, हिँड्न आइज, कमान। म लिन भने लडाएर। कमान बहिनी, पुग्यो पुग्यो पुग्यो, उयो पुग्यो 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 उयो। कमान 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 दाजु, कमान कमान, पुग्नु आँट्यो पुग्नु आँट्यो।
Come on, come on, come on, come on.
कमान कमान, पुग्नु आँट्यो। कमान कमान, पुग्नु आँट्यो पुग्नु आँट्यो भाइ, पुग्नु आँट्यो पुग्नु आँट्यो पुग्नु आँट्यो, बिस्तारै पुग्नु आँट्यो पुग्नु आँट्यो। कमान भाइ, पुग्नु आँट्यो पुग्नु आँट्यो। अलिक जोडबाट अलिकति छ अब। पुग्नु आँट्यो पुग्नु आँट्यो पुग्नु आँट्यो। कमान कमान, पुग्नु आँट्यो बहिनी, पुग्नु आँट्यो पुग्नु आँट्यो। अब त्यसै छ उयो।
ल ल ल ल ल ल ल ल।
कमान कमान भाइ, कमान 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 भाइ, पुग्नु आँट्यो।
हेर्दै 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 अनि
कमान कमान दिदी, कमान, पुग्नु आँट्यो।
Come on, come on.
उही छ, तेर्सो तेर्सो, कुद्यो कुद्यो, तेर्सो छ, तेर्सो, उही छ, तेर्सो।
ल ल ल ल ल ल। ल ल ल ल ल।
कमान कमान कमान। भाइहरूलाई पानीहरू कहाँ छ
छ छ माथि छ।
भाइ? भाइ कमान कमान, पुग्नु आँट्यो पुग्नु आँट्यो।
ल ल ल, yes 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 yes.
Good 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 good. दम राखेर कुद्यो कुद्यो।
1300मा छ, 1300 छ, 1300 छ।
Good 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 good. Come on come on come on, पुग्नु आँट्यो पुग्नु आँट्यो भाइ, पुग्नु आँट्यो। कमान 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 कमान, पुग्नु आँट्यो पुग्नु आँट्यो पुग्नु आँट्यो पुग्नु आँट्यो। कमान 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 कमान, पुग्नु आँट्यो पुग्नु आँट्यो।
बिस्तारै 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 बिस्तारै।
एउटा दुधै खान्छ नि।
हुन्छ हजुर।
कमान, पुग्नु आँट्यो पुग्नु आँट्यो पुग्नु आँट्यो। रिफ्रेस गर, रिफ्रेस। कमान कमान, पुग्नु आँट्यो पुग्नु आँट्यो।
ल
अब एकदम राखेर कुदा, पुग्छ पुग्छ। कमान कमान, पुग्नु आँट्यो पुग्नु आँट्यो। कमान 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 भाइ, कमान। अलिकति छ अब। कमान कमान,
कमान कमान भाइ, ल ल ल ल ल ल ल।
पुग्नु आँट्यो पुग्नु आँट्यो। अब अलिकति उकालो छ। कमान भाइ, पुगिहाल्यो पुगिहाल्यो पुगिहाल्यो। अलिकति छ, अलिकति यही गोलाइ मात्रै।
2 मिनट 2 मिनट।
150 150, कमान
बिस्तारै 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 भाइ, आइपुग्यो।
कमान कमान, ठिक छ ठिक छ, पुगिहाल्यो पुगिहाल्यो पुगिहाल्यो, कमान, पुगिहाल्यो पुगिहाल्यो। अगाडि पनि रहेछ नि हौ, माथि छ अगाडि।
बिस्तारै बिस्तारै
कमान कमान, पुगिहाल्यो पुगिहाल्यो। अब अलिकति गोलाइ छ, अलिकति, कमान कमान, ठिक छ ठिक छ, कमान कमान। तिमी बस्ने कि माथि बस्ने?
माथि जाउँ न, फर्स्ट कुन चाहिँ हो?
अब
कमान कमान भाइ, कमान कमान, फर्स्टमा छौ, फर्स्टमा छौ।
कमान कमान कमान, पुगिहाल्यो पुगिहाल्यो, कमान कमान, पुग्यो पुग्यो, उहीँ छ, 150 छ 150 छ, कमान। उहीँ आयो, फर्स्टायो,
हाम्रो पनि फर्स्ट र माथि जाउँ न, त्यहाँ अन्य एकछिन।
यहाँबाट पुग्नु आँट्यो। ओहो,
र यहाँ अब धावकहरू यहाँ गुरुङ गाउँमा आइपुग्नु आँटेको छ भने
कमान कमान भाइ, कमान
त्यस पश्चात डडेकोठीमा म्याराथनको समाप्त हुनेछ। र हाम्रो यहाँ पहिलो रनर आइपुगिसक्नु भएको छ
कमान कमान भाइ, कमान, पुगिहाल्यो, 150 छ 150 150, कमान कमान कमान, 150 छ 150, पुग्यो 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 पुग्यो, कमान कमान, पुग्यो पुग्यो पुग्यो।
र यो भाइ प्रथम रनर।
हामी माथिको फेरि आउनु पर्ने ल्याउनु है। कमान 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 भाइ, कमान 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 कमान,
ओइ वाटरमेलन लैजाए माथिबाट, ओइ सदा औँलीकोबाट वाटरमेलन लानुपर्छ कि त्यो चाहिँ डडेकोठी पुगिहाल्नु किनभने भन्नु कि तपाईँ खालि लगिदिनु नि त, समुद्र त खालि।
अहिले बाबा अहिले, कमान कमान कमान
कमान कमान कमान कमान, सेकेन्डमा छ, सेकेन्डमा।
कमान कमान,
ओइ माथि जाउँ न, माथि त्यो हाम्रोमा पनि उयो छ नि त त्यहाँ माथि कि भनिराख्नुपर्छ आउँदैछ भनेर। र यहाँ थर्डमा आउनुहुँदैछ,
कमान भाइ, कमान कमान कमान, ठिक छ ठिक छ ठिक छ, कमान, पुग्यो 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 पुग्यो, कमान, उही छ उही छ, कमान कमान, 2 मिनट बस
थर्डमा। र भर्खरै मात्र यहाँ गुरुङ गाउँ काटेर अब तामाङ गाउँतर्फ गइरहेका छौँ भने यहाँ लिडमा हाम्रा तिनजना धावकहरू कुदिरहनु भएको छ।
भाइ, दम राखेर तेर्सो, आउनु माथिको तेर्सो, तड्काइदियो तड्काइदियो, दम राखेर भाइ, अलिकति छ अब, दम राखेर दम राखेर, छ छ जग्गा छ, दम राखेर दम राखेर
म माथि रोक्न, माथि फर्स्ट
दम राखेर भाइ, दम राखेर
जु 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 फर्स्टको पुग्न आँट्यो होला जु।
दम राखेर भाइ, छ छ, अब अलिकति उकालो छ, त्यहाँदेखि तेर्सो तेर्सो, दम राखेर।
र अब यहाँबाट टुटी डाँडा आइपुग्नु आँटेका छन् र प्रथममा धावक
बाइक हालेको नि त हजुर,
हुनुहुन्छ भने यसरी नै रनरहरू आइरहेका छन्।
दम राखेर अब तेर्सो छ, तेर्सो छ, तेर्सो। दम राखेर, दम राखेर, अब तेर्सो छ भाइ, तेर्सो। Come on, come on, come on, come on भाइ, कमान, कमान। अब पुग्यो, पुग्यो, अब तेर्सो छ, तेर्सो छ, तेर्सो। एकपल्ट आइहाल्छ दुई भाइ।
र हाम्रो दर्शकहरू यहाँ
2 नम्बर आउँदैछ, 2 र 3। अगाडि खिच्दै गर न, फर्स्ट भएको।
हिँड्ने हिँड्ने, त्यसलाई पो लिड गर्नु पर्छ।
ए आउँछ नि, त्यसले गर्दा फर्स्ट भएको नि।
हिँड हिँड हिँड, हामी सँगसँगै जानुपर्छ हामी।
डिस्टर्ब हुन्छ नि फेरि। किचड किचड। अब ऊ पारी देखेको आइपुग्यो, आइपुग्यो, अब त आइपुग्यो।
र यहाँ प्रथम रनर अगाडि बढिरहनु भएको छ र अब भर्खर हामी यहाँ टुटी डाँडा आइपुगेका छौँ भने म्याराथनको समाप्त डडेकोठीमा हुन गइरहेको छ। र यहाँ प्रथम रनर जो लप्चू टुटीहट्टा म्याराथन भइरहेको छ भने आज 1 बजीदेखि सर्ट पोस्ट फुटबल टुर्नामेन्ट स्वर्गीय प्रमिस राईको नाममा खेलाइरहेको सर्ट पोस्ट टुर्नामेन्ट पनि आज दिउँसो 1 बजीदेखि फाइनल म्याच ग्लेनबर्न बनाम तकदाको हुन गइरहेको छ।
अब पुग्यो, पुग्यो भाइ, कमान, कमान, पुग्यो, पुग्यो, पुग्यो।
अगाडि जानुपर्छ
अब कुद्छ नि भने त रोडमा कुद्छ होला। ओह्रालो पऱ्यो। हामी कहाँ सक्छ अब कुदेर लानु, त्यो अघि पुग्नु पर्थेन।
हिँड्न, के भन्नु।
ए हिरो छैन त्यस्तो कुदाउनु। ए त्यो खिच्नु त झर्छ, अब यहाँ हुँदैन।
र हाम्रो यहाँ प्रथम रनर आइपुग्नु सकेको छ भने लप्चू डडेकोठीमा यहाँ म्याराथनको अन्तिम र सेकेन्ड रनर आइपुगिसक्नु भएको छ। लप्चू टुटीहट्टा युथले अर्गनाइज गरेको यस म्याराथन साथसाथै सर्ट पोस्ट फुटबल टुर्नामेन्ट पनि यसपछि लगत्तै रहनेछ भने 1 बजीदेखि तपाईँको ग्लेनबर्न माझ तकदा रहेको छ। र यहाँ म्याराथनको लप्चू टुटीहट्टा नजिकै डरेकोठीमा समाप्त हुन भएको छ भने प्रथम, दोस्रो अनि तेस्रो विजेता रनरहरू यहाँ आइपुगिसक्नु भएको छ। र हाम्रा यहाँ प्रथम, दोस्रो अनि तेस्रो रनरहरू आइपुगिसक्नु भएको छ। र तपाईँलाई कस्तो लाग्यो आज प्रथम हुनुभयो है तपाईँ, यसमा रनको ट्रेल कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लाग्यो, एकदमै साह्रो थियो तर मजा आयो।
र यो त अब त्यस्तो टाढो पनि होइन है, सर्ट 3.5 किलोमिटर्स खालि हो। र अझै यसमा तपाईँ के भन्नु चाहनुहुन्छ यस रनलाई लिएर?
लोकेसन पनि एकदमै दामी हो। अन्त
र यसका साथै हामी यहाँ लप्चू टोटीहट्टा स्थित डरेकोठीमा आइपुगेका छौँ। र हाम्रो रनरहरू यहाँ हुनुहुन्छ भने हाम्रो प्रथम रनरको नाम तिम्रो के हो नाम?
साहित्य तामाङ,
साहित्य तामाङ। कहाँबाट हुनुहुन्छ तपाईँ? कहाँबाट हुनुहुन्छ?
म तक्दा क्यान्टोनमेन्ट।
तक्दा क्यान्टोनमेन्टबाट। र तपाईँको दोस्रो भने कहाँबाट हुनुहुन्छ तपाईँ?
करण तामाङ, म तक्दा क्यान्टोनमेन्टबाट।
तपाईँ?
मेरो नाम रोयल छेत्री हो, म लप्चू टुटीहट्टाबाटै हो।
हजुर, ए हजुर, तपाईँको नाम?
मेरो पेम्बा शेर्पा, तक्दा क्यान्टोनमेन्टबाट।
र धावकहरू यहाँ टाढो टाढो तक्दा क्यान्टोनमेन्ट साथै लप्चूबाट आइसक्नु भएको छ भने यहाँ प्रथम, दोस्रो अनि तेस्रो र यहाँ चाहिँ तक्दाबाट हुनुहुन्छ उहाँहरू चाहिँ है।
हामी चाहिँ तिन भाइ चाहिँ एउटै
उहाँहरूको सायद ग्रुप पनि है, एसोसिएसन पनि छ होला। र एसोसिएसनको नाम एउटा सानो जानकारी दिनुहोस् न त।
हजुर, हाम्रो ग्रुपको नाम चाहिँ तक्दा रनर्स हो।
र यसरी नै जग्गा जग्गामा पार्टिसिपेट पनि गर्नुहुन्छ तपाईँहरू है।
हजुर हजुर, पार्टिसिपेट दिन्छ हामी चाहिँ है। हजुर,
हजुर हजुर। र यहाँ कस्तो अहिले अनुभव तपाईँहरूको कस्तो हो?
एकदमै रमाइलो, दामी, मजा आयो।
हजुर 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 हजुर
मजा आयो। रुटै टफै थियो, रोड दामी थियो, दामी थियो, उकालो, लोकेसन पनि दामी, दामी, सबै दामी।
अर्गनाइजले पनि राम्रो अर्गनाइज गर्नुभएको छ है।
हजुर हजुर हजुर। पहिलोचोटि भएर अलिकति के है, अब क्षमा त्रुटि अब तपाईँहरूलाई है।
केही कुरा पहिलाचोटि
हजुर, तर राम्रै थियो तर एकदम।
ल ल ल पानी खाऊ ल क्या। र हाम्रो यसरी गरेर दोस्रो रनर साथसाथै आइपुगिसक्नु भएको छ।
यो
यसरी नै धावकहरू लप्चू टुटीहट्टा लोवर लप्चूदेखि सुरु भएर लप्चू टुटी डाँडा डरेकोटीमा यस म्याराथनको समाप्त भइरहेको छ भने पहिलो, दोस्रो र तेस्रो धावकहरू जितिसक्नु भएको छ भने अब यस पश्चात केटीहरूको पनि आउनेछन्। र साथसाथै 3.5 किलोमिटरको यस रन पश्चात
टोटल कतिजना हो?
सर्ट पोस्ट फुटबल टुर्नामेन्ट पनि तक्दा बनाम
10:50 त भयो होला है, 10-11 होला होइन टाइममा होइन।
ग्लेनबर्न रहेको छ।
हाम्रो भाइहरू त
हेलो हेलो
ए पुग्यो।
भोलिन्टियर भाइहरूले तल स्कटलाई फोन गरिदिने, फिमेल रनरहरू कोही पनि आएका छैन बाटोमा, कसरी आउँदैछ स्कट गरेर फोन गरिदिने। फिमेल रनर कोही पनि यहाँ आएको छैन, कोही पनि बाटोमा छैन। फिमेल रनरको निम्ति एम्बुलेन्सलाई फोन गर्ने, किनकि सबै समिति माथि नै आइसकेको जस्तो लाग्दैछ मलाई।
यसरी नै लप्चू टुटीहट्टामा आयोजित सर्ट पोस्ट फुटबल टुर्नामेन्ट साथै म्याराथन रन आज सम्पन्न भएको छ भने पहिलो, दोस्रो, तेस्रो धावकहरू तक्दा र लप्चूबाट
काइन्डली। र सम्पूर्णलाई थाहा छ, मेल रनरको तलबाट 7:27 हामीले गो रेडी सेट गो गरेको हो।
हुनुहुन्छ।
फर्स्ट सेकेन्ड थर्डले यदि घडी लाग्छ भने आफ्नो टाइम हेरिदिनु त्यहाँ, हामी पनि यहाँ क्यालकुलेट गर्दैछौँ।
र मेल रनर्सहरू यहाँ पुगिसकेको छ भने फिमेलहरूमा यहाँ अलिकति ढिलाइ भएको छ र उहाँहरू पनि
7:27मा मेल रनर हामीले तलबाट छोडेको अनि फिमेल रनर चाहिँ 7:25मा 2 मिनट अगाडि छोडेको।
आइपुग्नु आँटेको छ भने।
काइन्डली फिमेल रनरहरूको निम्ति इन्क्वायरी गरिदिनु होला अनि झट्टै यहाँ मलाई इन्फर्म गरिदिनुहोस्। विशेष फिमेल रनरहरू कहाँसम्म आइपुग्यो अनि यदि पाइलट र स्कट चाहिन्छ भने बोलिदिनु होला।
र
Except first, second, third.
मेल रनरहरू यहाँ आइपुगेका छ भने साथै फिमेल रनरहरू पनि आउनु हुँदैछ र अलिकति ढिलाइको भए उकालो भएकोले उहाँहरू सायद आउनु हुँदैछ।
7:25मा छोडेको।
र साथसाथै यहाँ फिमेल रनर पनि आइपुगिसक्नु भएको छ। र यहाँ दिदी फिमेलहरूको माझ प्रथम रनर हुनुहुन्छ।
हामीको सर्वप्रथम फर्स्ट फिमेल रनर आइसकेको छ, उहाँलाई जोरदार ताली दिनु होला मेल रनरले पनि। उहाँ एउटा शुद्ध गृहिणी हाउसवाइफ हो र उहाँले कति मिनटमा टाइम कभर गरेछ हामी क्यालकुलेट गरेर बताउनेछौँ। हामी कहाँ रूपा छेत्री, श्रीमती रूपा छेत्री फर्स्ट फिमेल रनर आइसकेका छन्।
र दिदी हाम्रो यहाँ है तपाईँको फिमेलहरू माझमा तपाईँ प्रथम आउनुभयो आज है, र तपाईँको नाम भनिदिनुहोस्।
रूपा छेत्री, लप्चू टुटिहाटै हो।
रूपा छेत्री, कहाँबाट आउनुहुन्छ तपाईँ? लप्चू टुटीहाटाबाट है। र तपाईँ पहिला पनि यसरी नै कुद्नुहुन्थ्यो?
म स्कुलमा त पहिला कुद्थेँ, तर अहिले त अब 15-16 वर्ष भयो बिहा गरेको, त्यहाँदेखि कुदेको छुइनँ।
हजुर हजुर। र तपाईँको यो जुन चाहिँ अहिले तपाईँ ट्रेल है, जुन चाहिँ यो 3.5 किलोमिटरको ट्रेल छ, यसमा तपाईँलाई कस्तो लाग्यो, यसको अनुभव कस्तो भयो तपाईँलाई?
यो अब कोसिस चाहिँ मेरो जारी थियो र पनि सक्सेस भएँ। अब हामी त बत्तीले पनि एक्सर्साइज हुन्थ्यो, कुद्नुमा त म छिटै थिएँ।
रनिङ गरेर नबिसाइदिनु होला कृपया,
र यसरी नै आउँदो म्याराथनहरूमा पनि पार्टिसिपेट गर्नुहुन्छ होला है?
बिसाउनु हुँदैन, सिधै आएर यसो दौड गरेर। पहिला वार्मअप हुन्छ, बादमा चिलअप हुन्छ, त्यही कारण नबिसाउनु होला, चिलअप गर्नु, चिलअप हिँडेर यता त्यता गरेर। पानी पानी पानी।
यताबाट तपाईँ एकछिन यता आउनु। र हाम्रो यहाँ गाउँले दा पनि पार्टिसिपेट गर्नुभएको थियो है।
हजुर,
यो लप्चूमा सायद प्रथमचोटि होला हाम्रो टुटीहाटामा यसरी म्याराथन आयोजना गरेको है। त्यसमा तपाईँलाई सहभागिता हुन कस्तो लाग्यो सहभागिता?
सर्वप्रथम म भाइको च्यानललाई धन्यवाद दिन्छु।
हजुर
विशेष कुरा फर्स्ट एक नम्बरमा चाहिँ कसलाई भन्छु भनेदेखिको हाम्रो जुन चाहिँ यहाँ हाम्रो देश दाजु हुनुहुन्छ है, देश दाजु साथी यहाँ हाम्रो केसिङ भाइ साथी, उहाँलाई चाहिँ फर्स्टमै उहाँलाई चाहिँ म धन्यवाद दिन्छु। किनभने उहाँले चाहिँ के छ भने यहाँसम्म हुनु कारण चाहिँ के हो भने उहाँले जुन चाहिँ है ग्राउन्ड जुन चाहिँ हाम्रो स्पोर्ट ग्राउन्डलाई चाहिँ उहाँले डोनेसन गर्नुभएको छ है। तर हाम्रो टुटीहट्टा एउटा गाउँ समाजबाट चाहिँ म धेरै धेरै उहाँलाई चाहिँ धेरै धन्यवाद दिन्छु है। साथै हाम्रो यहाँको कमिटीहरू भाइहरू छ है, कमिटी भाइहरू छ, स्पोर्ट कमिटी सानो ग्राउन्डमा भए पनि ठुलो एउटा सोच लिएर उहाँहरूले गरेकोमा, अर्गनाइज गरेकोमा धेरै धेरै धन्यवाद छ। सेकेन्ड, जति पनि हाम्रो स्पोर्ट कमिटी, फुटबल कमिटीहरूलाई डोनेसनहरू गर्नुभएको छ हाम्रो दाजु गाउँ समाजकोहरू, उहाँलाई धेरै धेरै म धन्यवाद दिन्छु। धन्यवाद।
र यसरी नै है अब यो त प्रथमचोटि भइगयो, दोस्रो तेस्रो सामग्री हुँदै जान्छ है, त्यस पनि तपाईँहरू पार्टिसिपेट गर्नुहुन्छ होला भन्ने है।
गर्नेछौँ, किनभने हामी समाजको द्वारा किनभनेदेखिको धेरै हामी उहाँहरूलाई सहयोग गर्नेछौँ।
यसरी नै तपाईँको नाम र तपाईँको घर?
राजाराम गुरुङ हो मेरो घर मेरो टुटीहट्टा।
Thank you. र यसरी नै हाम्रा रनरहरू सबैजना आइसक्नु भएको छ भने फिमेल रनरहरू आउँदैछ यसरी नै। र अलिकति ढलाइको भएको कारणले गर्दा फिमेल रनरहरू अलिकति ढिलो आउनुमा ढिलो भएको छ।
50 मा, यो चाहिँ सुप्रुमा होइन, यो चाहिँ 50मा। अनि म पनि 25 कुदेँ, मैले चाहिँ जितिनँ। अरे।
थर्ड हो। हामी कहाँ फिमेल रनर थर्ड पोजिसन पनि आइसकेको छन् र तलबाट हामीले 7:25मा फिमेल रनरलाई छोडेको हो, उहाँको टाइम नोट गरिदिनु होला। 7:25मा स्टार्टबाट हामीले ब्रेक गरेको थियौँ उहाँहरूको रन। काइन्डली स्कुटी तल गएको छ, पानी पनि झट्टै ल्याइदिनु भनेर फोन गर्नु होला स्कुटीलाई। काइन्डली फोन गर्नु होला सुमन भाइ।
जब थाक्छौ याद गर किन सुरु गरेको, एभ्री लिटल स्टेपले ठुलो सपना बारेको। Close your eyes, see the vision clear, we rising together, no room for fear.
अनि काइन्डली बोतल भोलिन्टियर भाइहरूले एक जग्गा समेटिदिने, फ्याँक्नु जता पाए त्यतै फ्याँक्नु भएन गार्डनमा, अमनबारीमा। काइन्डली आफ्नो।
र यसरी नै क्रमैले फिमेल रनरहरू पनि आउनुहुँदैछ भने यसरी नै 3.5 किलोमिटरको म्याराथन रन समाप्त भइसकेको छन्।
हो हामी युवा, नयाँ उमङले भरेको, सपना ठुलो मुटुभित्र सजाएको। बाटो कहिले सजिलो हुँदैन तर हामी नडरौँ, आफ्नो गाउँलाई उज्यालो बनाउने सपना बोकेर हिँडौँ। आफ्नो एम्बिसनबाट कहिले नभट्किने, अन्धकारमा पनि आफ्नै बाटो चिन्ने।
र साथसाथै हाम्रो यहाँ दा पनि participate गर्नुभयो है।
Slowly rising, step by step we climb, हामी नै हो फ्युचर, यो हो हाम्रो टाइम।
र तपाईँको कहाँबाट हुनुहुन्छ? तपाईँ सुम्बुङबाट आउनुभएको छ। तपाईँको नाम? ए अच्छा, यो तपाईँ पहिलादेखि म्याराथन गर्नुहुन्थ्यो कि यो प्रथमचोटि तपाईँको?
होइन, म चाहिँ प्लस यो अन्डर 15 भाइरसमा मैले चढेको हो। यहाँ चाहिँ मैले यो नजिक पनि भएर फर्स्ट मैले चाहिँ यो एउटा पार्टिसिपेट गरेको।
र तपाईँको है यहाँ अब प्रथमचोटि यहाँ लप्चू टुटीहाटले है यो म्याराथन रहेको आयोजक गरेको र ट्रेल जस्तो अलिकति बिचमा अप्ठ्यारो पनि थियो, यसमा के छ तपाईँलाई के भन्नु चाहनु?
मलाई चाहिँ एक दुई चाहिँ अब यो फुटबलहरू खेलिबसेर होला हो, त्यति मलाई उयो चाहिँ लागेन।
ठिक हुन्छ, कङ्ग्रेचुलेसन है तपाईँलाई कम्प्लिट गरिदिएकोमा। हजुर तपाईँ हजुर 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 त्यहाँ माग गरेको हजुर लप्चू दर्पण र म्याराथनको अब यहाँ प्राय प्राय सम्पन्न भइसकेको छ भने यस पश्चात सर्ट पोस्ट फुटबल टुर्नामेन्ट पनि रहेको छ। समय 1 बजीदेखि तकदाह बनाम ग्लेनबर्नको।
Thank you all. Lagi saim hamle machaiko.
र लप्चू टोटियाडाँडा युथ अर्गनाइजेसनद्वारा यस म्याराथन र सर्ट पोस्ट फुटबल टुर्नामेन्ट आयोजन गरेको प्रथमचोटि, साथसाथै सर्ट पोस्ट फुटबल टुर्नामेन्ट हाम्रा शहीद प्रमिस राई, स्वर्गीय प्रमिस राई दाको नाममा खेलाएको छ भने आज फाइनलमा ग्लेनबर्न बनाम तकदाह 9 नम्बरको माझ रहेको छ। यस साथै तपाईँको आजको म्याराथनको प्रथम, दोस्रो अनि तेस्रो यहाँ आइपुग्नु सकेको छ भने यसपछि फुटबल टुर्नामेन्ट पनि रहेको छ। र हाम्रो यहाँ दा लप्चूबाट है हुनुहुन्छ, डाँडागाउँबाट सहभागिता लिनुभएको छ भने आज तपाईँ यहाँ प्रथमचोटि कुद्नुभएको कि पहिला पनि कुद्नुहुन्थ्यो तपाईँ?
पहिला म स्कुलतिर अब कुदेको है।
हजुर, हजुर। धेरै साल बाद है तपाईँ यहाँ आज कुद्नुभयो।
म खुसी छु आज यसरी कुद्न पाउँदाखेरि है, एउटा मौका पाएको छु।
र
युवा भाइ बहिनीहरू छ है, उहाँलाई एउटा प्रेरणा पनि एउटा दिन चाहन्छु है। हामी चाहिँ एउटा अलिकति एजेड है, 50 क्रस भएको।
र तपाईँको एज सोध्नुमा पर्दा कति पुग्नुभयो तपाईँ?
मैले भर्खरै भन्दा 56 कम्प्लिट भएर 57को रनिङमा।
भर्खरै पुग्नुभयो? 56 यङ इयर्स है, तपाईँ भर्खर पुग्नु भएको छ। र तपाईँले यसरी नै अब आउँदो है म्याराथनहरूमा पनि सहभागिता लिने हामी आशा राख्दछौँ है।
र तपाईँको नाम भनिदिनुहोस्।
मेरो उमेश खवास।
उमेश खवास।
लप्चू डाँडाको।
र यो रन तपाईँको लप्चू प्राइमेरी स्कुलदेखि 3.5 किलोमिटरको रन यहाँ लप्चू डढेकोटेमा आएर समापन भएको छ भने
र सम्पूर्णलाई
अब यहाँ धेरै पश्चात सर्टिफिकेट अनि मेडलको डिस्ट्रिब्युसन हुन गइरहेको छ।
कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा मोरी मोरी धन्यवाद। र तपाईँहरूलाई पारितोषिक वितरण भन्दा पनि पहिला तपाईँहरू बिहान साँझ निर्विघ्न बिहानमा उठेर हिँड्नु भएकोले गर्दाखेरि तपाईँहरूलाई प्याकेट लन्च गरिदिएको छ र काइन्डली आएर ग्रहण गरिदिनु होला रनर्सहरू। प्लिज, प्याकेट लन्च राखिदिएको छ, प्याकेट लन्च लिनु। त्यसको बादमा हामी सर्टिफिकेट अनि मेडल गर्नेछौँ, किनकि हजुरहरूको स्वास्थ्यलाई मध्यनजर राख्दै पहिला प्याकेट लन्च लिइहाल्नु। लाइनबद्ध भएर लिइदिने अनुरोध गर्दछौँ। हुन त भन्नु पर्दैन, सबै नै एकदमै जानेका
र 3.5 किलोमिटरको रन अब सकिएको छ भने यस पश्चात तपाईँको 1 बजीदेखि फेरि सर्ट पोस्ट फुटबल टुर्नामेन्ट, स्वर्गीय राइफलम्यान प्रमेश राईको नाममा खेलाएको सर्ट पोस्ट फुटबल टुर्नामेन्ट रहेको छ, घुइमन बनाम तक्दाह 9 नम्बरको। अब धेरै समय नलिँदै यहाँ अब प्राइज डिस्ट्रिब्युसन, मेडल साथै सर्टिफिकेटको पनि वितरण हुन गएको छ। यसरी नै तपाईँहरू लप्चू दर्पणमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदै लप्चू दर्पणलाई यसरी नै फलो, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। हाम्रो लोकल पेज लप्चूको न्युजहरू, हामी वरिपरिका न्युजहरू यसरी नै लिएर आउनेछौँ र यसरी नै सपोर्ट गर्दै गर्नुहोस् लप्चू दर्पणलाई पनि। र यसचोटि हाम्रा लप्चूका युथहरूले अर्गनाइज गरेका यो प्रथमचोटि म्याराथन साथै सर्ट पोस्ट फुटबल टुर्नामेन्ट आयोजन भएको आज अन्तिम दिन 26 तारिक रहेको छ भने हिजो पानी परेको कारणले आज दिन निकै खुलिएको छ। र यहाँ आज आयोजक कमिटीद्वारा प्याकेट लन्चको वितरण पनि भइरहेको छ भने हाम्रा आजको चिफ गेस्टहरू पनि यहाँ हुनुहुन्छ। यसरी नै कमेन्ट, सेयर, सब्सक्राइब गरे पश्चात कमेन्ट पनि गरिदिनुहोस् भनी यहाँ लप्चू दर्पणमा जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र तपाईँहरू कहीँ नगइकन आज 1 बजीदेखि सर्ट पोस्ट फुटबल टुर्नामेन्ट पनि रहेको छ। तपाईँहरू कहीँ नगइकन म्याचको आनन्द घरबाटै लिन सक्नुहुनेछ। ग्लेनबर्न बनाम तकदाह क्यान्टोनमेन्टको म्याच रहेको छ। र अब केही क्षणपछि प्राइज डिस्ट्रिब्युसन पनि हुन गइरहेको छ। यहाँ म्याराथन पार्टिसिपेट गर्नेहरूलाई मेडल साथै सर्टिफिकेटको पनि प्रदान गरिनेछ भने प्रथम, दोस्रो अनि तेस्रो विजेताहरूलाई कुछ रकम पनि राखिदिएको छ। र यसरी नै तपाईँहरूले कमेन्ट गरिकन आफ्नो सुझाव र आजको म्याराथनको विषयमा तपाईँहरूले व्यक्त गर्न सक्नुहुन्छ।
धनियालाई पनि देख्दैन, धनियालाई।
हेर्दै गर्ने, हेर्दै गर्ने।
पुनः हजुरहरूलाई जानकारी, जति पनि प्याकेट लन्च छ, त्यो प्याकेट छ अनि प्लास्टिक बोतल छ, काइन्डली सेन्टरमा ल्याएर थुप्राइदिनुहोस्। हाम्रो भलेन्टियरको भाइहरूले त्यसलाई डिस्पोज गर्नको निम्ति।
र तपाईँहरू कहीँ नजाइदिनुहोस् होला। अब केही क्षण पश्चात यहाँ सर्टिफिकेट अनि मेडल डिस्ट्रिब्युसन पनि हुन गइरहेको छ।
Nepali heartbeat, run for your soul. Nepali heartbeat, run for your soul. हरेक कदममा फाइनल हो गोल। धड्कनको ताल यो नेपाली beat. Energy, energy, feel the heat. Run for your breath, synchronous. Let the energy flow. Ready, set, now we go. Ready, set, now we go.
साथै हाम्रा यहाँ लोकल दाहरू पनि हुनुहुन्छ है। आज तपाईँहरूले म्याराथनमा पार्टिसिपेट गर्नुभएको थियो है, र कस्तो अनुभव भयो तपाईँहरूको आज?
खुसी, दामी।
हजुर। र यो 3.5 किलोमिटरको जुन चाहिँ रन थियो है, ट्रेल अलिकति बिचमा ढलान भए तापनि है अलिकति छ, यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ यसमा?
अब खै बाटोको अवस्था त्यस्तै छ अब हो, केही छैन। यो रन फर विन नभएर चाहिँ रन फर के भन्नु एउटा होइन, रन फर उयो
र हाम्रो यहाँ है अब पञ्चायत मेम्बरज्यू हुनुहुन्छ है, रोजिता हुनुहुन्छ। र यसरी आउँदो सालहरूमा पनि है तपाईँको यसरी म्याराथनहरू हुने लप्चू टुटेटामा के तपाईँ भन्न चाहनुहुन्छ यसमा लिएर?
अझै गरेको राम्रो, अर्गनाइज अलिक गरेको राम्रो हुन्छ। लप्चूलाई एउटा प्रमोट गर्नु जरुरी छ नि त हो। अब यो उसको लागि अब युथहरूको लागि काम गर्नुपर्छ कतिवटा। अब फेरि फेरि पनि गरेको राम्रो हुन्छ।
र प्रथमचोटि भएर है केही कमी बेसी भएन होला है आयोजक तर्फबाट?
होइन, ठिकै छ, केही राम्रो हो, राम्रो हो। एउटा प्रयास हो नि त भाइ, प्रयास हो नि त, कोसिस गर्नु पऱ्यो नि त हो।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न त।
मेरो नाम दिनेश गुरुङ।
हजुर, तपाईँ
मेरो रोजेश छेत्री।
र
उदय तामाङ।
र यहाँ म्याराथन 3.5 किलोमिटरको म्याराथन पश्चात अब धेरै सहभागिता लिने हाम्रा गाउँले दाजुभाइ, साथसाथै भाइ बहिनी सबै ठाउँबाट पार्टिसिपेट गर्नुभएको छ भने तकदाह क्यान्टोनमेन्ट साथै तकदाह कमान र वरिपरिका पेसोकबाट र हाम्रा मेन हाम्रा यहाँ आजका चिफ गेस्ट र म्याराथनको सञ्चालक हाम्रो रेमुस दाई पनि यहाँ हुनुहुन्छ। र अब केही क्षण पश्चात यहाँ ट्रफी डिस्ट्रिब्युसन अनि मेडल डिस्ट्रिब्युसन अनि सर्टिफिकेटको पनि आयोजन गरेको छ। र यहाँ 3.5 किलोमिटर रन समाप्त भई प्रथम, दोस्रो अनि तेस्रो धावकहरू यहाँ हुनुहुन्छ भने अब केही क्षण पश्चात यहाँदेखि लप्चू टोटीहट्टा ग्राउन्ड छन् है, त्यसमा सर्ट पोस्ट फुटबल टुर्नामेन्ट पनि आयोजक छ, जसमा आज तकदाह कमान 9 नम्बर अनि ग्लेनबर्नको माझ रहेको छ।
सम्पूर्ण आजको पार्टिसिपेन्टहरूलाई जानकारी, केही क्षण धैर्य धारण गरेर बसिदिनु होला, किनकि यो एउटा हाम्रो टुटेडाको सपना थियो। यो जुन चाहिँ आज एउटा रन फर फन अवेरनेस कार्यक्रम गरेको थियो, यो पनि हाम्रो निम्ति पनि यो एकदमै नौलो भएकोले हामीलाई पनि म्यानेजमेन्टमा कति भुलचुक भयो होला, त्यसमा अगुवाई हामी खेद प्रकट गर्दछौँ। र अब हामी पारितोषिक वितरणको तयारी गर्दैछौँ। त्यस पश्चात आजको यो म्याराथन अवेरनेस कार्यक्रम समाप्त हुनेछ। अनि त्यसको बादमा आज सर्ट पोस्ट फुटबल टुर्नामेन्ट यही मुनिको सानो डिएस ग्राउन्डमा फाइनल खेला पनि सम्पन्न हुन्छ 2 बजेदेखि, जसमा Glenburn United versus Takdah United final पुग्नमा सफल बनेको छ। आज सर्ट पोस्ट फुटबल टुर्नामेन्टको फाइनल पनि 2 बजेदेखि शुभारम्भ गर्नेछौँ। अनि हामी पनि, मैले अगुवाई भनिसकेँ, हामी पनि यस कार्यक्रममा नौलो परेकोले गर्दाखेरि कतिवटा हाम्रो त्रुटिहरू भयो होला, त्यसैले हामी अगुवाई हजुरहरू समक्ष क्षमा याचना गर्दछौँ।
र अब केही क्षणमा यहाँ सर्टिफिकेट अनि मेडलको यहाँ वितरण हुन गइरहेको छ। र आजको म्याराथनको विजेता मेलहरूमा तपाईँको तकदाह क्यान्टोनमेन्टबाट रहेको छ भने एकजना लप्चूका हुनुहुन्छ। र अब केही पश्चातमा सँगसँगै सर्ट पोस्ट फुटबल टुर्नामेन्ट पनि यहाँ रहेको छ तकदाह बनाम ग्लेनबर्नको माझ। र तपाईँहरू केही क्षणको निम्ति यहाँ हामीसँग जोडेर बस्नु हुने भनी म अनुरोध गर्दै अब मेडल अनि सर्टिफिकेट डिस्ट्रिब्युसन हुन गइरहेको छ।
We don't stop when the heat goes up.
We take it higher, then we cool it off.
Feel that way, feel that sound, everybody now cooling down.
Step in, lights low, bodies close. From the rooftop down to the coast. One world, one sound, one round, say it loud.
Cooling down. Mr. Worldwide. Yeah, yeah, let's go. All night. Cooling down.
Fire like the sun on your skin, but your touch pulls me deeper in. Every second slowing down, down, down.
बबाल छ नि यो।
दादाले हेर्दैछु भन्दै क्या।
Let it fade, let it turn around. From the high to the ground, every voice getting softer now.
Floating through the crowd.
Take a breath, let it echo slow, let the feeling grow.
When it hits, you feel the key.
Call it cooling down. Easy, move it.
Cooling down. Cooling down. Move your body naturally. Cooling down.
Let it set you free.
Slow motion, feel the elevation, deep emotion, no hesitation. Night ocean, pure sensation now.
Late night breeze.
होइन, मैले क्यामेरा कहाँ राख्यो? कसलाई दियो मैले क्यामेरा?
Energy.
त्यही खोइ कहाँ छ?
That's right, take it easy.
Every heartbeat in the heat, falling free.
Now, Party close, but the vibe ain't
VIP, but the lights go low. Everybody now. From the speakers to the ocean wave, feel the calm that the night gave. Every soul in the same release, we just
Yeah, feel it drop, never force the sound. Let it float around. Every second deeper in your soul.
Losing
all control, call it out, but in harmony, soft and naturally. When it lands, you
will agree.
All we need is let's go.
Lean down, Lean down,
Again.
Move your body naturally, cooling down.
Let it set you free.
Slow motion, feel the elevation, deep emotion, no hesitation.
In this motion, relaxation. Now,
Cooling down. Late night breeze, energy, close enough, you and me, deep inside, endlessly.
True.
Cooling down. Every heartbeat in the heat, now the world unwinds. Cooling down. Even when the fire fades away, we still feel the way, like a glow that softly breathes in the cooling down.
Every whisper in the night feels so amplified. Every moment you and me slow down. Take my hand, don't say a word. Let it all be heard.
Every dream begins to ease when we're cooling down.
No rush now, let the silence speak. Every heartbeat, every beat. Turn it down, but the vibe's still strong. That's the
cooling down. Lean back, let your body slide. Feel the wave from side to side. Every voice in unity, softly say,
cooling down.
Move your bodies naturally, cooling down.
Let it set you free.
Slow motion, feel the elevation.
र तपाईँहरू केही क्षणको निम्ति जोडिदिनुहोस् होला है। र अबको केही क्षणमा यहाँ ट्रफी साथसाथै मेडल डिस्ट्रिब्युसन अनि सर्टिफिकेटको पनि वितरण हुन गइरहेको छ फर्स्ट, सेकेन्ड, थर्डको विनर्सहरूलाई। र आजको यस म्याराथन लप्चू सुर्तीहट्टामा लोवर प्राइमेरी डाँडा गाउँदेखि सुरु भएर अन्तिम क्षण यहाँ लप्चू कोठी माथि सुर्तीहट्टामा अन्त भएको छ।
सर्वप्रथम त फेरि पनि पुनः हजुरहरूलाई मुरी मुरी धन्यवाद। कुल हामीसँग 60 जना पार्टिसिपेन्टहरू थिए, जसमा 15 जना फिमेल अनि 45 जना मेल थिए भनेदेखि हामीसँग गेस्ट रनर हामीले निम्ताएका दार्जिलिङबाट आउनुभएका मिस्टर प्रिमुस भुटिया दाजु अनि हिजो मात्र पेदोङमा 50K रनमा फर्स्ट हान्नुभएका बहिनी दृष्टि देवान। र अब विलम्ब नगरिकन कार्यक्रम पारितोषिक वितरणतर्फ लाग्दछौँ, किनकि अघि नै गर्नुपर्ने मैले भने हाम्रो यो नयाँ कार्यक्रम भएकोले हामी पनि कतिवटा भुल त्रुटिहरू गऱ्यौँ, त्यसमा हामी क्षमा माग्दछौँ। अनि सर्वप्रथम नै म यहाँबाट समितिको आयोजक समितिको तर्फबाट धन्यवाद सम्पूर्ण पार्टिसिपेन्ट, सम्पूर्ण भोलिन्टियर, एम्बुलेन्स, हेल्थ स्टाफ जसले हामीलाई सहयोग गरेर आजको कार्यक्रम सफल बनाइदिनु भयो। लामाटा ग्राम पञ्चायतका प्रधान श्रीमती मन्जु वेउबा, उहाँलाई पनि मुरी मुरी धन्यवाद। संसद नम्बर 6 का संसद सदस्य श्रीमती लक्ष्मी राई गुरुङ, उहाँलाई पनि धन्यवाद। अनि धन्यवादको लहरमा संसद नम्बर 5 बाट श्रीमती प्रगति लामा संसद मेम्बर, उहाँलाई पनि अगुवाईबाट धन्यवाद दिँदछु। अनि आज 3.5K complete गर्ने हाम्रो संसद मेम्बर वार्ड नम्बर 5 का मिस्टर बालकुमार छेत्री उर्फ रुजेश छेत्रीलाई पनि यो कार्यक्रमलाई आर्थिक तथा शारीरिक सहयोग गरेर सफल बनाइदिनु भएकोमा उहाँलाई अझै बेसी धन्यवाद। र विलम्ब नगरी म हाम्रा गाउँका गेस्ट अफ अनर दौलत राईज्यू, मिस्टर सन्तोष देवानज्यू, उहाँलाई यहाँनिर बोलाउन चाहन्छु। अनि मिस्टर अजय सुमन, कृपया गरी काइन्डली, किनकि रनरहरू उहाँहरूलाई पसिना आएको छ र अब भेस्ट भिजेर उहाँहरूलाई सायद चिसो लाग्न सक्छ र हामीले उहाँहरूको स्वास्थ्यलाई ख्याल राख्नुपर्ने हुन्छ। अनि समयलाई पनि मध्यनजर राख्दै अब हामी पारितोषिक वितरणतर्फ लागेका छौँ। र सर्वप्रथम हाम्रो यो कार्यक्रमलाई सम्पूर्ण रूपमा सफल बनाइदिनु भएकोमा हाम्रो एकै फोनमा उहाँले हुन्छ म आउँछु भन्नुभएका प्रिमुस दाजुलाई नै अगाडि बोलाउन चाहन्छु म। दाजु, तपाईँको मुखरबिन्दबाट दुई शब्द नसुनेर फेरि हामी सक्दै सक्दैनौँ।
सबैलाई नमस्ते। अनि मेरो यो जग्गा चाहिँ मेरो फर्स्ट टाइमै हो है, यहाँ यता चाहिँ आउने मौका पाएको थिइनँ र अब जति पनि भाइहरू मलाई बोलाइदिएकोमा म एकदमै कृतज्ञता ज्ञापन गर्छु। अनि आज जति पनि कुद्यो सबलाई बधाई छ। म त बाटो अप्ठ्यारै हो, उकालो होइन, तर मलाई चाहिँ के लाग्छ भने आज मात्रै कुदेर होइन, भोलि पनि प्र्याक्टिस गर, पर्सि प्र्याक्टिस, यसलाई चाहिँ अङ्ग्रेजीमा कन्सिस्टेन्सी भन्छ नि है, त्यो चाहिँ राख्नुपर्छ, निरन्तरता चाहिँ राख्नुपर्छ। अनि मजा आयो कुद्नु। अनि हिजो मात्रै तपाईँहरूकै यो लोकालिटीको सुक्लुमो बहिनी चिन्छु होला धेरैले है, उहाँ 65 किलोमिटरमा फर्स्ट भयो। अब यहाँ मसँग आउने छोरी 50मा फर्स्ट भयो। अनि भाइले मेरो नाम चाहिँ भनिदिँदैन क्या, म पनि कुदेँ हिजो 25 किलोमिटर कुदेँ, तर मैले चाहिँ केही पनि पाइनँ। तर मलाई त्यहाँको मान्छेले माया गरेर दुईवटा फर्सी गुन्द्रुकहरू दिएको छ क्या है, त्यो पनि जितेकै हो मैले। अनि यसरी नै तपाईँहरूको गाउँमा अझै राम्रो राम्रो कामहरू हुँदै जाओस् है। मलाई लाग्छ रनिङ भनेको चाहिँ मलाई कस्तो लाग्छ भने अहिले जब हामी पहिला पहिला कुद्थ्यौँ त्यति बेला यो डिआरसी गोदामदेखि एनपी ग्राउन्डसम्म मात्रै हुन्थ्यो। I'm talking about the 78, 82, 84हरू। त्यति बेला अलिकति कुद्दा पनि यहाँनिर गाँठो के अरे त्यो पुल्टो बान्थ्यो, मुखमा रुमाल थियो, त्यसलाई के थियो भने टेक्निकली साउन्ड थिएन। अहिले हेर्नुहोस् मान्छेहरू 113 किलोमिटर पनि कुद्छ, 72 किलोमिटर कुद्छ, जितिरहेछ। त्यसले गर्दाखेरि यहाँ मैले जति पनि नानीहरू देखेँ आज कुदेकोहरू, मैले यहाँ अब्जर्भ गर्दै आउँदाखेरि सबकोमा पोटेन्सियल छ, तिमीहरू कुद्नु सक्छौ, तर तिमीहरूले कोसिस गर्नु पऱ्यो। अनि अलिकति टेक्निकली चाहिँ सिक्नुपर्छ। के हो टेक्निकली? अब मैले कति ठाउँमा देखेको छु क्या नानीहरू भङ्ग्यारा जस्तो कुद्नेहरू क्या, अब जान्छ फेरि हामीले भेट्यो भने यो बाजेलाई भेट्यो भनेर फेरि जान्छ। त्यसलाई चाहिँ भङ्ग्यारा रन चाहिँ गर्नु हुँदैन। यसलाई चाहिँ म्याराथनमा चाहिँ के चाहिन्छ भने पेस भनिन्छ क्या, एउटा पेस हुन्छ त्यो, अब 1 किलोमिटर कतिमा कुद्दैछु हो, त्यो प्रकारले टेक्निकलहरू सिक्यो भने सकिहाल्छ। अब there is lot of running are coming. अब कसैलाई के हुन्छ भने नानीहरूलाई पैसा पुग्दैन, अब सिक्किममा कुद्नु जाउँ भने पैसा चाहियो, त्यसको लागि चाहिँ तिमीहरूले एउटा सानोबटे कन्तुर जस्तो बनाएर 20 रुपियाँ 30 रुपियाँ राख्दै जाऊ। ए त्यो म्याराथन चाहिँ म जान्छु, त्यो पुलिस म्याराथन अब नेक्स्ट इयर हो होइन, it will be happen in December. अहिलेदेखि 20 रुपियाँ 30 रुपियाँ राख्दै गऱ्यो भने You can go easily. होइन, त्यो मलाई चाहिँ के लाग्छ भने म्याराथन भन्ने चाहिँ जित्नु मात्रै होइन, it gives you a lot of lesson पनि। जस्तै म सैलुङ कुदेँ, पाथीभरामाथि ताप्लेजुङ कुदेँ, भुटानहरूतिर कुदेँ, मैले नजिते पनि के त्यो जग्गाको मान्छेहरू भेटेँ, त्यो जग्गाको भौगोलिक जोग्राफिकल के रहेछ, it's kind of education पनि। हेल्थ त राम्रो हुन्छै हुन्छ। अनि हुनु त मलाई भन्नु सुहाउँछ पो सुहाउँदैन, बिइङ एन एडिक्ट, म रिकभरिङ एडिक्ट हो। म ढुक्कैले भन्छु, मैले मातेँ, तमासा देखाएँ, कति देखाएँ, आमालाई रुवाएँ, बहिनीको पैसा चोर्दै, के के गरेँ गरेँ, पुलिसले कुट्यो। तर आजको दिनमा चाहिँ मैले मात्नु छोडेर यो त्यही कारण चाहिँ म यहाँ छु है, मातिरहेको। र यहाँ जति पनि युथहरू देख्दैछु, तिमीहरूको अनुहार कति राम्रो राम्रो छ। र नखाऊ त म भन्नु सक्दिनँ, किनभने म को हो र नखाऊ भन्नु, तर मेरो जिन्दगीको कथाले चाहिँ नखाएको चाहिँ राम्रो। आज जति पनि कुदेको छौ, तिमी राम्रो रनर नहोला, उयो जस्तो फर्स्ट नहोला, को जस्तो सुक्नु जस्तो फर्स्ट नहोला हाम्रो छोरीहरू पनि, तर तिमी एउटा राम्रो नागरिक बनिन सक्छौ। त्यसले गर्दाखेरि बिहान हेल्थ राम्रो हुन्छ, कुद्नुहोस् है। अब म बेसी त बोल्दिनँ, अहिले बेलुका पनि बोल्नुपर्छ होला हो, फेरि बुढो फेरि यो बुढो के भनेर बोलेको भन्छ। अब कतिले दार्जिलिङमा के भने हिजो कालिम्पोङ कुदेँ, आज यहाँ एटेन्सन सिक गर्नु कहाँ कहाँ पुगेको भन्छ। अब के गर्नु मेरो, अब म बिहा गरेको भए त म हिजो बेलुकै घर पुगिहाल्थेँ, बोजूले बोलाइहाल्थ्यो। मेरो भगवान्ले दिएकोमा मलाई त्यो एउटा गिफ्ट छ कि मेरोमा समय जति पनि छ, त्यसले गर्दाखेरि म भगवान्लाई धन्यवाद छु। मेरोमा गाडी पनि छैन, बुढी पनि छैन, भुँडी पनि छैन, तर मेरोमा समय छ र तपाईँहरूले बोलाइदिएर आज म पनि कुदेँ, यो पनि कुद्यो, यसलाई पनि धन्यवाद छ है। जति पनि कुदेको छ, नेक्स्ट इयर अझै बेसी कुद्नुहोस्। यो मात्रै होइन, इभेन्टमा मात्रै पार्टिसिपेट गर्नु छैन, भोलि बिहान यति मजाको जग्गा रहेछ तपाईँहरूको, बिहान उठेर वक गर्नुहोस् न फर your health. बुढाबुढी कुद्नुहोस्, के त म त बुढाबुढी कुदेको त मनपर्छ, किनभने थाक्छ झगडा पुग्दैन, खाना पनि रुच्छ। त्यसले गर्दा है, whatever it is, I'm very much thankful to the you people. अनि यो जग्गा पनि एकदमै मन पऱ्यो तपाईँहरूको जग्गामा। मैले के पनि अर्को देखेँ भने इको भिलेज टुरिज्मलाई उठाउने चान्स छ यहाँनिर। हिजो भाइहरूको हो, कसको होमस्टेमा बसेँ है, एकदमै धन्यवाद छ। त्यसले गर्दाखेरि तपाईँहरूको इकोनोमिक होइन, फिनान्सियली पनि हुनसक्छ, तर मिल्नु पर्यो, गर्नु पर्यो तपाईँहरू आफैले। हामी सपोर्ट छँदैछौँ, तर खास गर्नुपर्ने चाहिँ तपाईँहरूकै काम हो। अहिले जति पनि नानीहरू छ, कुद्नु भनेको छ, बुढो बाजेले हिजो आएर भनेर कुदेको कुदेको होइन, पढ्नु पनि पर्छ, सबै कुरो गर्नुपर्छ। र मेक your life beautiful है। अब हुन्छ पनि, सक्छ पनि रहेछ। मलाई हेर्नुहोस्, आज हेर्नु, अब पहिला पहिला कस्तो ह्यान्डसम थियो कि, यति लामो केश आयो, गिटार बोकेर बाटोमा देख्ने मान्छे तँ ए म तँ जाँदैछ भन्थ्यो। आज हेर्नु फेरि कहीँ गयो हिँड्नु बेला थाहा छ है, यङ यङ केटाकेटी आएर तपाईँसँग एउटा फोटो खिच्छु नि, म त शाहरुख खान पो भएछु क्या हो त। राम्रो राम्रो नातिहरूले फोटो खिच्थ्यो, म चम्केको छैन राम्रो राम्रो नातिनीहरूले। म त शाहरुख खान भयो जस्तो लाग्यो। भरे यस्तो गरेर यस्तो गाडीमा मेरो अनुहार ट्याक्कै देख्थ्यो कि आमा, ठन्डा महिनामा टिप्नु बिर्सेँ कि जस्तो क्या। अन्त त्यहाँ मैले सोचेँ, मलाई चाहिँ आज ह्यान्डसम हुन्छ चाहिँ खिचेन, आज किन खिचेको भन्दाखेरि अङ्ग्रेजीमा एउटा भनाइ छ कि handsome is that handsome does, बेहोरा काउन्ट, बेहोरा राम्रो हुनुपर्छ। मलाई लाग्छ सबैको बेहोरा राम्रै होला। Thank you very much for inviting me. Thank you.
एकदमै हामी पुनः फेरि समिति एकदमै आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद। साँच्चै नै हो, म खेद प्रकट गर्दछु दाजु, हिजो पनि उहाँ पनि पेदोङमा 25K कुदेर आउनु भएको र आज हाम्रो निमन्त्रणमा यहाँ पनि कुदिनु भयो। र उहाँको एज कति होला एनिके प्रिमुस भोटियाको? हजुर, एनी एज कति उमेरको होला उहाँ? 64। 64को एजमा पनि उहाँ हिजो 25K, आज 3.5K, त्यो पनि अप स्टिप रन कुद्नुभयो। र मुरी मुरी धन्यवाद उहाँलाई। हाम्रो तर्फबाट केही दिन नसके तापनि सानो एउटा टोकन अफ लभ छ दाजु, प्लिज ग्रहण गरिदिनु होला। मिस्टर सन्तोष देवानद्वारा एउटा टी सर्ट, लप्चू टी गार्डनको एउटा फर्स्ट फ्लस चिया हाम्रो टी गार्डनको म्यानेजरले स्पेसली यहाँको रनर अनि प्रिमुस दालाई पठाइदिनु भएको छ। रनर मिस युथको आयोजनामा बनिएको र तपाईँलाई पनि स्पेसल लप्चू टी गार्डन म्यानेजरद्वारा लप्चू टीको फर्स्ट फ्लस, दार्जिलिङ फ्रेस 10 माइलबाट एउटा जुस अनि एउटा टी सर्ट मिस्टर दौलत राईज्यूले प्रदान गरिदियो भनी निवेदन गर्दछु। उहाँको नाम चाहिँ हो दृष्टि देवान फ्रम लेबुङ। उहाँले एउटा सानो कथा भनिहाल्छु ल, ढिलो भएको छैन होला। उहाँले यो म्याराथनमा फिमेल क्याटेगोरीमा कल गर्नुभएको थियो, म पनि कुद्छु भनेर, तर हिजो बेलुका हामीले नकुदिनुहोस् भनेर बिन्ती गरेको थिएँ।
हामीले नै उल्टा भन्नु पर्यो उहाँलाई, प्लिज नकुदिनुहोस् ल भनेर। र बिचराले त्यस्तै गरे पनि बिस्तारै आइदियो, कुनै केही गरेन। नत्र भए उहाँले अवश्य आज हिजो 25 केमा फर्स्ट हानेपछि 3.5 त अवश्य उहाँको बायाँ हातको खेल थियो। र विलम्ब नगरी अब तलबाट फिमेल रनर हामीले फर्स्ट छोडेको थियो 7:25 र थर्ड पोजिसनमा आउनुभएको छ फिमेल रनर। म यहाँबाट मञ्चबाट निम्ताउन चाहन्छु 39 मिनटमा, 39 मिनटमा सञ्जीवनी सुब्बा उहाँ हुनुभएको छ आजको अवेरनेस प्रोग्रामको थर्ड रनर। सुमन, उहाँलाई जोरदार जोरदार ताली। अझै उत्तरोत्तर अब यहाँ हाम्रो मिस दृष्टि देवन जस्तै कन्ट्याक्टहरू गरेर उहाँ हाम्रो नानीलाई पनि अब म्याराथनतिर कुदाइदिने निवेदन गर्दछु। यसरी नै सेकेन्ड हुनुभएको छ, 37 मिनटमा आइपुग्नु भएको छ फिमेल रनर नै, जो तक्दाह क्यान्टबाट हुनुहुँदो रहेछ, रिया गुरुङ, मिस रिया गुरुङलाई म निम्ताउन चाहन्छु। म यहाँबाट फर्स्ट सेकेन्ड थर्ड मात्रै भन्छु, त्यसपछि नाम बोलाएर सम्पूर्णलाई सर्टिफिकेट अनि मेडल वितरण गर्नेछ। हामीले पत्याएको थिएनौँ, साना साना नानीहरू देखेको थियौँ, कसैले बाहिरबाट पनि पार्टिसिपेट गरेको थियो, लप्चूबाट बाहिर पनि, अनि एक दुईजना मान्छे त आशा पनि थियो यहाँ अगाडि नै उभिरहेको फर्स्ट हुन्छ होला जस्तो लागेन, किनकि उहाँहरूको त्यो फिजिक्स हेर्दा नै फर्स्ट हुन्छ कि भन्ने जस्तो लागेको थियो, तर नपत्याउँदो मान्छेले नै जितिदियो, जो चाहिँ एउटा शुद्ध गृहिणी हुनुहुन्छ। उहाँ 34 मिनटमा यहाँ आइपुग्न सफल बनेका हाम्रै गाउँका श्रीमती रूपा छेत्री। हामीले सोचेको पनि थिएनौँ भनेर भनेको थिएँ, उहाँ 34 मिनटमा मोटामोटी गाडी बराबर नै आइपुग्नुभयो। धन्यवाद गेस्ट अफ अनरलाई पनि। केही क्षणको निम्ति लामाटा ग्राम पञ्चायतका प्रधान अनि हाम्रो संसद सदस्य प्रगति लक्ष्मी, मिस लक्ष्मी अनि उजेसलाई बोलाउन चाहन्छु यहाँनिर पारितोषिकको निम्ति। अब पालो मेल रनरको, 45 जना मेल रनरहरू हुनुहुन्थे, जसमा हामीले 7:27 तलबाट गेट सेट गो गरेको थियौँ भने 25 मिनट मात्रमा यहाँ आइपुग्नुभएका सफल थर्ड हुनुभएका हुनुहुन्छ हाम्रै गाउँका, खुसी पनि लाग्छ हाम्रो गाउँको नाम भन्दाखेरि, रोयल छेत्री थर्ड। उहाँले 25 मिनटमा यो 3.5 को दौडलाई पुरा गर्नुभएको छ। सर्टिफिकेट, सरी अघि फिमेल रनरलाई सर्टिफिकेट दियो कि दिएन? सर्टिफिकेट। अब विलम्ब नगरी ऊभन्दा थर्डभन्दा 1 मिनट अगाडि मात्र आइपुगेका तक्दाह क्यान्टबाट हुनुहुन्छ, तलबाट 7:27मा कुदेको अनि यहाँ 24 मिनटमा भित्रिएको छ मिस्टर करण तामाङ फ्रम तक्दाह क्यान्ट। उहाँ हुनुभएको छ हाम्रो आजको अवेरनेस प्रोग्रामको सेकेन्ड रनर अप। उसरी नै मात्र 23 मिनट, मात्र 23 मिनट हामी गाडीमा थियौँ, हामी साथसाथ थियौँ।
हामीलाई पनि काटेर ग्राउन्डभित्र प्रवेश गर्न सफल बनेका मेल रनर फर्स्ट हुनुभएको छ तकदाह क्यान्टबाट 23 मिनट लगाएर सानिध्य तामाङ। विशेष गरी यो फर्स्ट सेकेन्ड थर्ड जो फिमेल रनर अनि मेल रनर छ उहाँलाई एक लाइनमा लाएर फोटो खिचिदिनु होला। यो लप्चू टी गार्डन म्यानेजरको हामीलाई निवेदन छ, उहाँले चियापत्ती पक्रिँदै गरेको फोटो चाहिँ दिनुहोस् भनेर, घरमा लगेर खान्छ भनेर फेरि हामीलाई विश्वास नगरेको जस्तो भयो। र हाम्रो guest of honour mister Primus Bhutia अनि बहिनीलाई पनि त्यो चियापत्ती चाहिँ देखाएर फोटो चाहिँ खिचिदिनुहोस्। फिमेल रनर पनि आउनुहोस् न, काइन्डली चियापत्ती पक्रेको आउनुहोस् प्लिज। मेल रनर तिनैजना सानिध्य, करण, रोयल, रूपा, रिया, सञ्जीवनी, काइन्डली एउटा फोटो सेसन, त्यसको बादमा पुनः हामी सर्टिफिकेट बाँड्नेछौँ। यो लप्चू टी गार्डन म्यानेजरको स्पेसल रिक्वेस्ट, चियापत्ती पक्रेको फोटो। अब हाम्रो पारितोषिक सम्पूर्णलाई वितरण गर्नेछौँ, तपाईँहरूलाई मेडल अनि सर्टिफिकेट छ। तर त्यसको अगुवाई के छ भनेदेखि हामीलाई तकदाह क्यान्टोनमेन्टबाट एम्बुलेन्स फ्री अफ कस्ट यो म्याराथनको निम्ति पठाइदिनु भएको छ र जस कसैले पनि पठाइदिनु भयो, मलाई नाम त याद भएन, नाम याद भएन, अहिले उच्चारण गर्नेछु। र मुरी मुरी धन्यवाद उहाँलाई पनि यसै ग्राउन्डमा म भन्न चाहन्छु, यो एम्बुलेन्स फ्री अफ कस्ट। साथै सरी जनकल्याण के छ, जनकल्याण हस्पिटल सायद रङ्गलीमा छ यो हस्पिटल, मैले देखेको छु। त्यहाँबाट यो एम्बुलेन्स हामीलाई एकै कलमा फ्री अफ कस्ट पठाइदिनु भएको छ। यसको निम्ति हामी मुरी मुरी धन्यवाद। साथै हाम्रा तल लप्चूका आशाकर्मी जो मेडिकल टिममा जो कटिबद्ध भएर हामीसँग पछि पछि आउनुभएका बहिनी चन्दिका गुरुङ अनि सुस्मिता खवासलाई पनि हामी आयोजक समिति मुरी मुरी धन्यवाद दिन्छौँ। अब म सर्टिफिकेटको नाम पढेर सुनाउँछु, क्रमबद्ध भएर आइदिनु होला। साथै सानोबडे एउटा टोकन अफ लभ केटाहरूले यहीँबाट मिलाएको रहेछ। एम्बुलेन्सको ड्राइभर काइन्डली आइदिनु पर्यो। फ्री अफ कस्ट भन्दामा फेरि औँला दिँदै डुडुङलाई निल्यो भने जस्तो हुन्छ होला। त्यसै कारण एम्बुलेन्सको ड्राइभर काइन्डली, यो चाहिँ हजुरको सेवाको निम्ति हामीले यहाँबाट समितिको तर्फबाट प्रस्तुत गरिरहेछौँ हजुरलाई एउटा टोकन अफ लभ। अनि श्री प्रवेश लामा पञ्चायत समिति रहेछ यो, जसले एम्बुलेन्स पठाइदिनु भयो। उहाँ तकदाह ब्लकका पञ्चायत समितिका मेम्बर हुनुहुन्छ। प्रवेश लामाज्यूलाई पनि हामी आयोजक समितिको तर्फबाट धन्यवाद। र सर्टिफिकेटको नाम भन्छु, उहाँहरू आएर आफ्नो पारितोषिक लिइदिनु होला। छोसिन तामाङ, छोसिन तामाङ, प्लिज एउटा फोटो सेसन चाहिँ क्यामेराम्यानहरू कहाँ छ? फोटो सेसन सबैले क्यामेराम्यान यताबाट सुन हाम्रोपट्टि आइदिने निवेदन गर्दछु। पुस्किला छेत्री, thank you. Primus दाले एउटा राम्रो कथा गर्नुभयो, जित्नु होइन उठ्नु नै सबसे ठुलो जित हो। बिहान उठ्यो त्यो नै सबसे ठुलो जित हो। आसफ तामाङ, आसफ तामाङ, रोहन राई, पेम्बा शेर्पा, उहाँहरू सायद तकदाह क्यान्टबाट आउनुभएको है। हजुर, उहाँहरू सबै तकदाह क्यान्टोनमेन्टबाट पार्टिसिपेट गर्नुभएको। अनुपम तामाङ, फ्रेन्सिका तामाङ, हामीले ठुलो आशा गरेको थियो, जितेन बहिनीले, जित्छ कि जस्तो लागेको थियो। 15 दिन भयो त उहाँले प्र्याक्टिस गरेको। उमेश खवास, आमामा उहाँलाई त एकदम आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद। उहाँ पनि 56 वर्ष पुग्नुभएका धावक हुनुहुन्छ। पहिला उहाँ स्कुल टाइममा कुद्थे अरे, त्यही भएर उहाँले पार्टिसिपेट गर्नुभएको र उहाँ छिटो पनि आइपुग्नुभयो। निरु राई, लीला शर्मा, अश्विनी मुखिया, सबिता गुरुङ, सबिता गुरुङ, पवित्र घले, बिन्दु सुब्बा, समिता गुरुङ। तपाईँहरूको निम्ति यहाँनिर एउटा I am a finisher भनेको छ, यहाँनिर एउटा सेल्फी मोमेन्ट यहाँ राख्दैछ तपाईँहरूलाई। मेडल थापेर खिच्न चाहनुहुन्छ भने I am a proud finisher. Nishan Gurung, Supriya Rai. Clap clap clap. केटाहरू खै जोस जाँगर हरायो त हौ। अहिले त्रिभुजदाले जाँगर चलाइदिएको फेरि हरायो। काजोल मुखिया, जितेन्द्र छेत्री, उहाँलाई पनि एकदमै बधाई छ। उहाँले एकै एटेम्पमा आज 3.5 क्लियर गर्नुभयो। भाइलाई मुरी मुरी धन्यवाद एवं बधाई। उहाँलाई जितेन्द्र होइन राज भनेर चिनिन्छ, यहाँनिर राज आयो भनेर। एन्जल छेत्री, मिस्टर भुजेश छेत्री, श्री नरेन गोबर, उहाँलाई पनि जोरदार क्ल्याप दिनुहोस्। उहाँ पनि 46, 48कै एजमा बिटिन हुनुहुन्छ र उहाँले यो म्याराथन 3.5 किलोमिटरको एटेम्प गर्नुभयो। इमन भुजेल, इमनको लागि जोरदार क्ल्याप। अहिले भने फेरि फुटबलमा छँदैछ इमन। प्रज्वल घले, पिच्चल राई, समर गुरुङ, निमा योसोर तामाङ, निमा योसोर तामाङ, अभिज्ञान मुखिया, सुमित छेत्री, बुद्धहाङ सुब्बा, बुद्धहाङ सुब्बा, साहिल छेत्री। अनि अब जसको नाम पढ्दैछु उहाँ तल धेरै तलबाट आउनुभएको, सायद उहाँ बिहान पनि हिँडेर आउनुभयो कि के गर्नुभयो है। अब उहाँ त 3.5 त घरबाटै हिँडेर आयो होला, अनि त्यहाँबाट फेरि म्याराथन कुद्नु पर्यो र उहाँलाई हामी समितिको सम्पूर्ण आयोजक तर्फबाट मुरी मुरी धन्यवाद यस आयोजनामा सहभागिता भइदिएकोमा। मिस्टर किशोर घले फ्रम सुम्बु, उहाँ धेरै टाढोबाट आउनुभएको। उमङ तामाङ, याङ छिरिङ लेप्चा, उहाँ भाइ कहाँबाट हो? तकदाबाट नै उहाँले पनि पार्टिसिपेट गर्नुभएको हो। एरिक राई, उहाँ पनि तकदाबाटै हो। फुन्सुक वाङ्गेल, लेन्डुप डुक्पा, रिकेन शेर्पा, विवेक छेत्री। उयो भाइ पनि बिहानै हामीलाई कल गरेर 6 माइलबाट पार्टिसिपेट गर्न आइपुगेको।
उहाँ 5 बजी नै आइपुगेको थियो। उहाँलाई जोरदार क्ल्याप गरेर स्वागत गर्नु। 6 माइलबाट पार्टिसिपेट। अनि यस्तै यस्तो पार्टिसिपेन्टहरू छ कि हामी यो के अरे भनौँ तपाईँलाई व्याख्या गरेर सक्दैनौँ। हामीसँग 40+ क्याटेगोरीको पनि हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ हाम्रै गाउँको। उहाँ त सायद पहिला कुद्थ्यो होला जस्तो लाग्छ म्याराथन, तर अहिले चाहिँ छोडेको थियो। र उहाँ हुनुहुन्छ one and only Mister Uday Tamang. उहाँलाई परिचयको जरुरत छैन। उहाँले त अघि भन्दै थियो केटाहरूलाई जित कुदेको भनेर, नसक्दिने यो अङ्कललाई जित्यो भनेर, मैले जित कुदेको भनेर। निलेश तामाङ, दिनेश गुरुङ। कसले भने भुलि लागेको मान्छे कुद्नु सक्दैन भनेर, म पनि कुद्थेँ नि, कुद्छ त अन्त, तिनीहरूले मलाई हेर्दा मजाक उडाउँछ, कुद्छ भुलि लागेकोहरू। अंश गुरुङ। अनि एक्स आर्मी, जसले आर्मीमा सेवा गरेर पनि बिएससीमा पनि सेवा गरेर घरमै बसिरहनु भएको थियो, तर यो हाम्रो अवेरनेस रनमा पार्टिसिपेट मात्रै पनि गर्छु भनेर पनि उहाँ 8 माइलबाट हामी कहाँ फोन गरेर आउनुभएका the one and only Mister Ramesh Tamang. Smile Chhetri, Pramod Chhetri, यो पार्टिसिपेन्ट फेरि एकदमै अचम्मको छ, झगडा गरेर लास्ट मोमेन्टमा कुद्छु कुद्छुको, घरकोले पनि नदिएको, उसको दाजु स्वयं यहाँ समितिमा छ, नकुद्तो भनेको, तर कुद्छु कुद्छु भनेर रिसाएर लास्टमा कुदी छाडे, 3.5 कम्प्लिट पनि गरे। The one and only Surajna Subba. Female runner सँगसँगै आइपुगेको थियो एकजना, यो अब जसको नाम उच्चारण, फिमेल रनर चाहिँ फर्स्ट थियो भने उहाँ पनि सँगसँगै थियो। मोटामोटी टाइम त्यही कभर अप गर्नुभएको थियो उहाँले। र हाम्रै गाउँका 56-57 वर्ष पुग्नुभएका दाजु राजाराम गुरुङ, उहाँ फिमेल रनरको फर्स्टसँगै आउनुभएको, त्यति टाइममै आइपुग्नु भएको थियो। मिस्टर निरुपम थापा, टिमोथी मुखिया, टिमोथीलाई आज ग्राउन्डको पनि इन्भिटेसन दिइराख, आउनु मानेको छैन यो मान्छे। भाइ काइन्डली आज ग्राउन्डमा आइदिनु पर्छ, यहीँ माइकमै भन्दैछ हामी। The last but not the least, Mister Sami Thapa. यहाँनिर हामीले अघि तल हामीले म्यानेजमेन्ट गरेर उयो गरेको थियौँ। अनि त्यो डाँडा गाउँबाट उज्जवल राई, उज्जवल राई कहाँ हुनुहुन्छ? अनि हामीले लास्ट मोमेन्टमा एन्ट्री दिएको थियौँ, किनकि दुईजना एब्सेन्ट हुँदाखेरि चाहिँ उहाँहरूलाई लास्ट मोमेन्ट एन्ट्री भएको, green card wild card entry हो उहाँहरू। अन्त अझै एकजना छ रिन्चेन तामाङ, वाइल्ड कार्ड एन्ट्रीमा पर्छ रिन्चेन तामाङ पनि। रिन्चेन तामाङ उहाँ पनि वाइल्ड कार्ड एन्ट्री अनि 3.5 कम्प्लिट गर्नुभयो। र सम्पूर्णलाई मुरी मुरी धन्यवाद। साथमा निमा योसर तामाङ आउनु भएन, निमा योसर चाहिँ को थियो? आएन नि, कुदेन कुदेन कुदेन। ओके, धन्यवाद। र मिस्टर प्रिमुस भुटिया र यहाँ हाम्रो बहिनी कुन्जी एउटा गाडी समिति भाइहरूले तलसम्म होम स्टेसन छोड्ने गरिदिनु पर्यो। र सम्पूर्णलाई पुनः अहिले भरे 2 बजी भेटौँ भन्दै आजको कार्यक्रम यहीँ सकिएको म यहाँबाट घोषणा गर्दछु। धन्यवाद।